सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा र हामी भोलुमेट्रिक एनालाइसिसमा छौँ र यो भोलुमेट्रिक एनालाइसिसको फोर्थ लेक्चर र सायद अहिलेसम्म आउँदाखेरि सायद भोलुमेट्रिक एनालाइसिसमा त्यस्तो डिफिकल्टिजहरू आएको छैन होला, त्यो होप गर्छु म। र केही समस्या छ भने कमेन्ट गर्नुहोस्। र यो फोर्थ लेक्चरसम्म आइपुग्दाखेरि हामीले भोलुमेट्रिकको एउटै फर्मुला युज गरिरहेछौँ। हामीले यहाँ नयाँ डिफ्रेन्ट कुरा केही युज गरेको छैनौँ। जस्ट क्वेसन सल्भ गर्नको लागि अहिलेसम्म जम्मा दुईटा फर्मुला युज गरेको छु, बारम्बार याद गर्नुहोस्। र मैले त्यसमा के युज गरेको छु त भन्दाखेरि फर्स्ट नम्बरमा 1000 ml of 1 N acid base अथवा salt equal to equivalent weight of acid base or salt use गर्न पाइन्छ भनेको थिएँ। र यसको सेकेन्ड नम्बरमा हेर्ने हो भने given volume equal to given mass use गर्न पाइन्छ पनि भनेको थिएँ। हेर्नुहोस्, यो दुईटा फर्मुला युज गर्न आउँछ भने हामीलाई भोलुमेट्रिक एनालाइसिसको कुनै पनि क्वेसन सल्भ गर्न गाह्रो हुनेवाला छैन। र मैले बारम्बार भन्छु र यही कुरा तिमीहरूलाई म प्रुफ पनि गरेर देखाइदिन्छु। त्यही कारण राम्रोसँग हेर्नुहोस्, कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। म अरुण आचार्य सबैलाई स्वागत गर्दछु। र आज हामी यसलाई अगाडि कन्टिन्यू गर्छौँ। एउटा नेक्स्ट क्वेसन लेख्छु र त्यसपछि यसलाई सल्भ गर्न ट्राई गर्छु, कतिको गर्न आइरहेछ त्यो पनि चेक गरौँ। क्वेसन नम्बर फर्स्टमा लेखौँ x gram of metal equivalent weight equal to 12, x gram of metal equivalent weight equal to 12 was completely dissolved in। मसँग एउटा यस्तो एउटा क्वेसन छ। क्वेसनले भनेको छ x gram of metal equivalent weight equal to 12 was completely dissolved in 100 cc of N by 2 HCl solution and the remaining HCl was diluted to 500 cc. 25 cc of this diluted acid for the required 17.5 cc of N by 10 NaOH for complete neutralizations. Find value of X. फर्स्टमा क्वेसन राम्रोसँग एनालाइज गर्नुहोस्। क्वेसन राम्रोसँग बुझ्न सकेको छौ कि छैनौ, यहाँ फर्स्टमा क्वेसन त्यहीँ गएर अड्किन्छ। हेर्नुहोस् है राम्रोसँग। फर्स्टमा क्वेसनलाई एनालाइज गर्न ट्राई गरौँ। क्वेसनमा केही डिफिकल्टी छ, केही तिमीहरूलाई गाह्रो भइरहेछ बुझ्नको लागि? यदि मलाई क्वेसन बुझ्न आउँछ भने यो कुरा सल्भ गर्न हामीलाई गाह्रो हुनेवाला नै छैन। भोलुमेट्रिक एनालाइसिसको फर्स्ट पार्ट भनेको क्वेसनलाई एनालाइज गर्न ट्राई गर्नुहोस्, क्वेसन बुझ्न ट्राई गर्नुहोस् फर्स्टमा। अब हेरौँ है त क्वेसनले के भनेको छ, हामी यसलाई एनालाइज गर्छौँ फर्स्ट पार्टमा। र क्वेसनले के भनिदियो त भन्दा हामीसँग एउटा मेटल छ रे, मेटल छ जसको मास यक्स ग्राम छ। एउटा मेटल रहेछ, मेटलको मास यक्स ग्राम रहेछ, जसको इक्विभ्यालेन्ट वेट 12 पनि दिएको छ। इक्विभ्यालेन्ट वेट 12 भएको मेटल हामीसँग छ र यसलाई लगेर मैले के गर्दैछु त भन्दा HCl मा डिजल्भ गर्दैछु। हेरै N by 2 HCl मा डिजल्भ गर्दैछु। मेटल थियो, मेटललाई लगेर HCl मा डिजल्भ गर्दैछु। र यहाँ के देखियो त भन्दा मेटललाई HCl सँग डिजल्भ गर्दा मेटल सबै कन्ज्युम भयो, मेटल सबै कन्ज्युम भयो र मसँग HCl मात्र बाँकी छ अरे। मेटललाई एसिडसँग रियाक्सन गरेको, मेटल सबै कन्ज्युम भयो, मसँग अब के बाँकी छ? एसिड बाँकी छ, बाँकी HCl छ। र बाँकी HCl मा लगेर मैले पानी हालिदिन्छु, वाटर एड गर्छु र बाँकी HCl मा लगेर पानी हालिसकेपछि मिक्सरको भोल्युमलाई मैले कति बनाएको छु अहिले? 500 cc बनाएको छु।
बाँकी HCl मा पानी हालेर 500 cc बनाएको छु। एसिडमा पानी हाल्छौ भने यसलाई डाइल्युटेड एसिड भन्छ, यसलाई डाइल्युटेड एसिड भन्छ। र क्वेसनले के भनिदियो? पानी हालेर 500 cc बनाएको एसिड मध्ये, पानी हालेर 500 cc बनाएको एसिड मध्ये 25 cc लाई चाहिँ कसको त? डाइल्युटेड एसिडलाई, 25 cc of diluted एसिडलाई न्युट्रलाइज गर्नको लागि 17.5 cc of N by 10 NaOH चाहिन्छ भने यक्सको भ्यालु कति हो निकाल भनेको छ। राम्रोसँग याद गर्नुहोस्, पानी हालेर 500 cc बनाएको एसिड मध्ये 25 cc of पानी हालेको एसिडलाई यति बेस चाहिन्छ भने निकाल्नु पर्ने X, given mass of metal कति थियो, यही निकाल्नु पर्ने छ। राम्रोसँग बुझ्नुहोस् है, फर्स्ट पार्टमा क्वेसन बुझ्न आउनु पर्यो। मेटल थियो, मेटललाई एसिडमा डिजल्भ गरे, मेटललाई एसिडमा डिजल्भ गर्दा मेटल सबै सकियो, एसिड मात्र बाँकी छ। बाँकी भएको एसिडमा पानी हाले, पानी हालेर 500 cc बनाएको छु। पानी हालेर 500 cc बनाएको एसिड मध्ये 25 cc लाई चाहिने भोलम अफ बेस दिएको छ। 25 cc लाई 17.5 cc of N by 10 NaOH चाहिन्छ भने निकाल्नु पर्ने value of X, find value of X भनेको छ क्वेसनले। क्वेसन फर्स्टमा बुझ्नुभयो, यक्स भनेको गिभन मास हैन त, मास अफ मेटल मसँग छैन, गिभन मास निकाल्नु पर्ने छ। चाहे जेसुकै सोधोस्, मेरो फर्स्ट पार्टमा याद गर्नुहोस्, मलाई के निकाल्नु पर्ने छ फर्स्टमा त्यो याद गरौँ र त्यो मलाई याद हुन्छ भने यसपछि हामी कि त फर्स्ट नम्बरको फर्मुला सुरुमा युज गर्छौँ कि त सेकेन्ड नम्बर फर्मुला सुरुमा युज गर्छौँ। अहिले मलाई क्वेसनले गिभन मास निकाल्नु पर्ने छ भन्छ भने गिभन मास निकाल्नको लागि हामी फर्स्टवाला फर्मुला सुरुमा युज गर्छौँ, त्यसपछि सेकेन्डवाला युज गर्छौँ। गिभन मास निकाल्नु पर्ने छ भने फर्स्टवाला सुरुमा युज गर्ने, त्यसपछि सेकेन्ड युज गर्ने। र जे फर्मुला युज गरे पनि हामीलाई कन्ज्युम भोलम चाहिन्छ, गिभन भोलम अफ एसिड चाहिन्छ। क्वेसनले मलाई गिभन भोलम अफ एसिड दियो कि दिएन अहिले पनि याद गर्नुहोस् त। मेटललाई एसिडसँग डिजल्भ गरेको अनि मेटल सबै सकियो, एसिड बाँकी छ। Starting given volume of HCl भनेको यो इनिसियल भोलम हो, यो सबै HCl ले मेटलसँग रियाक्सन गर्न पाएको छैन। याद गर्नुहोस् है राम्रोसँग, सबै HCl सबै मेटलले कन्ज्युम गर्न पाएन। मेटललाई HCl सँग रियाक्सन गर्दै थिएँ, मेटल त सकिहाल्यो। भन्नुको मतलब यहाँ के भयो अरे भन्दा सबै मेटलले सबै HCl सँग रियाक्सन गर्न पाएन, अलिकति के बाँकी भयो, एसिडको मात्रा बाँकी भयो, HCl अझै मसँग बाँकी भयो। भन्नुको मतलब कति भोलम अफ एसिडलाई चाहिँ मेटलले कन्ज्युम गर्यो त, जुन भोलम अफ एसिड चाहिँ मेटलले कन्ज्युम गर्यो त्यो नै हाम्रो गिभन भोलम हुन्छ। इनिसियल भोलम नै मेरो के गर्न पाइँदैन, गिभन भोलम लेख्न पाइँदैन। किन पाइएन त भन्दा सबै HCl चाहिँ मेटलले कन्ज्युम गरेको छैन, त्यहाँ के छ अझै हाम्रो सोलुसनमा HCl बाँकी नै छ। त्यही कारणले याद गर्नुहोला, कन्ज्युम भोलम नै हाम्रो के हुन्छ, इनिसियल भोलम हुन्छ अथवा गिभन भोलम हुन्छ। कन्ज्युम भोलम नै हाम्रो के हुन्छ, गिभन भोलम हुन्छ। अब मलाई यहाँबाट निकाल्नको लागि कति मेटलले एसिडको भोलम कन्ज्युम गर्यो त त्यो निकाल्नको लागि हामीलाई क्वेसनले के भनिदियो त भन्दा HCl थियो, एसिड थियो, इनिसियल भोलम अफ क्वेसनले एसिड दिएको छ र यो मेटलसँग रियाक्सन गरिसकेपछि एसिड मसँग कति बाँकी छ थाहा छैन। मलाई निकाल्नु पर्ने कन्ज्युम भोलम अफ HCl भनेपछि केही गरी मैले क्वेसन सल्भ गरेर कन्ज्युम भोलम निकाल्छु भने यो नै गिभन भोलम हुन्छ। गिभन भोलम आयो भने यक्सको भ्यालु आफसे आफ सल्भ भइहाल्यो। सी, मलाई कन्ज्युम भोलम निकाल्नको लागि राम्रोसँग याद गर्नुहोस्, फर्स्ट पार्टमा मैले के गर्नु पर्यो त? इनिसियल भोलम अलरेडी क्वेसनले दिएको छ। यदि क्वेसन सल्भ गरेर बाँकी भोलम अफ HCl निकाल्न सकियो भने मेटलसँग रियाक्सन गरिसकेपछि कति भोलम अफ एसिड बाँकी छ त्यो निकाल्न सकियो भने इनिसियल भोलम थाहा छ, बाँकी भोलम थाहा हुने भयो। इनिसियल माइनस बाँकी भनेको कन्ज्युम भोलम हुन्छ। कन्ज्युम भोलम निकाल्न आउँछ भने हाम्रो काम त सल्भ भइहाल्यो यत्तिकै। भनेपछि फर्स्टमा मेरो क्वेसन कहाँ गएर अड्कियो त भन्दा बाँकी भोलम अफ एसिड HCl कसरी निकाल्ने होला, यहाँ गएर मेरो क्वेसन अड्कियो। सी, बाँकी भोलम अफ HCl निकाल्नको लागि क्वेसनले के भनिदियो? बाँकी भोलममा पानी हालेर 500 cc बनाएको छ। 500 cc मध्ये 25लाई यति मलाई भोलम अफ बेस चाहिन्छ भने हेर्नुहोस् है राम्रोसँग, 500 cc of पानी हालेको एसिड मध्ये 500 cc of पानी हालेको एसिड मध्ये 25लाई यति भोलम अफ बेस चाहिन्छ भने फर्स्टमा भन 500 cc लाई कति चाहिन्छ होला, यो निकाल्न आउँछ। एसिडमा पानी हालेर 500 बनाएको, 500 मध्ये 25लाई यति भोलम अफ बेस चाहिन्छ रे। सी, 500 मध्ये 25लाई यति भोलम अफ बेस चाहिन्छ भने 500लाई नै कति चाहिएला त, निकाल्न आउँछ। केही गाह्रो भएन रे। 17.5 डिभाइड बाई 10, यहाँको 10 इन्टु 500 डिभाइड बाई 25, काटाङ कुटुङ गर्नुहोस्, 35 cc आउँछ अफ 1 N NaOH। ठिक छ, यहाँसम्म 500 cc of diluted एसिडलाई न्युट्रलाइज गर्नको लागि 35 cc of NaOH चाहिन्छ रे। बाँकी एसिडमा पानी हालेर 500 एसिड सोलुसन बनाएको अथवा 500 cc of diluted एसिडलाई 35 cc of NaOH चाहिन्छ भने क्वेसन राम्रोसँग पढ्नुहोस्। फर कम्प्लिट न्युट्रलाइजेसन भनेको छ। फर कम्प्लिट न्युट्रलाइजेसन भन्छ भने मैले बारम्बार भनेको छु, जति एसिड छ त्यति नै बेसको भोलम हुनु पर्यो। एसिडको भोलम र बेसको भोलम इक्वल भयो भने के होला? सोलुसन न्युट्रल होला। यदि भोलम नै डिफ्रेन्ट छ भने सोलुसन न्युट्रल हुनेवाला छैन। त्यही कारणले गर्दा पानी हालेर 500 त बनाइयो, यो बेसले अब यो मिक्सरमा कोसँग रियाक्सन गर्छ? यो बेसले NaOH ले यहाँको मिक्सर अफ पानी र वा एसिडको मिक्सरसँग रियाक्सन गर्दा बेसले त एसिडसँग रियाक्सन गर्ने हो, अनि सोलुसन न्युट्रल हुने हो। भोलम अफ बेस र भोलम अफ एसिड इक्वल भयो भने मात्र के हुन्छ रे? सोलुसन न्युट्रल हुने हो। त्यही कारणले सधैँ याद गर्नुहोस्, न्युट्रल सोलुसन हुन्छ भने, कम्प्लिट न्युट्रलाइजेसन हुन्छ भने यहाँ 35 cc of 1 N NaOH आयो भने यति नै मेरो के चाहिन्छ? भोलम अफ एसिड चाहिन्छ। जति भोलम अफ बेस त्यति नै भोलम अफ एसिड हुन्छ भने मात्र सोलुसन के होला? न्युट्रल होला। त्यही कारणले सधैँ माइन्डमा एउटा कुरा के याद गरौँ भन्दा सोलुसन न्युट्रल हुन्छ भने आँखा चिम्लेर केही गर्नु पर्दैन, बाँकी एसिडलाई न्युट्रलाइज गर्नको लागि यति भोलम अफ बेस चाहिन्छ भन्ने फिक्स भइसकेपछि अब यति नै मेरो के भयो त? 35 cc of 1 N HCl नै भोलम अफ एसिड भयो। यति नै भोलम अफ एसिड रिमेनिङ भयो, यति बाँकी थियो एसिडको भोलम भन्ने फिक्स भयो। अब इनिसियल भोलम छ, बाँकी भोलम निकाल्न आयो भने त इनिसियल माइनस बाँकी भनेको कन्ज्युम भोलम हुन्छ, कन्ज्युम भोलम भनेको गिभन भोलम भयो। अनि फर्स्ट फर्मुला सुरुमा युज गर, गिभन भोलममा आउने भ्यालुलाई हामी गिभन मास भन्छौँ, केही गाह्रै भएन। भनेपछि यो क्वेसन राम्रोसँग पहिले बुझ्न ट्राई गरौँ। फर्स्टमा बुझ्न सकियो भने सल्भ त आफ्नै आफ सजिलो छ, गाह्रो छैन है। मैले बारम्बार भनेको छु, सल्भ गर्न गाह्रो हुँदैन, बुझ्न गाह्रो छ।
कस्तो लागिरहेछ? यसलाई सिम्पल म सबै सल्भ गर्न ट्राई गर्छु, यसलाई फेरि बुझाउँदै सल्भ गर्छु। केही कुरा काहीँ कन्फ्युजन आयो भने फेरि कमेन्ट गर्नुहोला, यसलाई हामी फेरि सल्भ गर्छौँ। राम्रोसँग याद गर्नुहोस्, फर्स्ट पार्टदेखि स्टार्टिङदेखि हेर्दै जाउँ, यहाँ के भइरहेछ त। गिभन सार्दै जाउँ, सल्भ कसरी गर्ने त्यो पनि ट्राई गरौँ। हेर्नुहोस् है त, गिभन पार्टमा, गिभनमा क्वेसनले मलाई दिएको छ इक्विभ्यालेन्ट वेट अफ मेटल कति दिएको छ? 12 यक्स ग्राम भनेको वेट अफ मेटल कति दिएको छ? X gram. Weight of metal पनि दिएको छ। 100 cc of N by 2 HCl, यो भनेको चाहिँ initial volume of HCl, initial volume of HCl 100 cc of N by 2 HCl। र मैले बारम्बार भनेको छु, क्वेसन सल्भ गर्न आओस् नआओस्, नर्मालिटी सधैँ वानमा हुनुपर्छ। सी अहिले नर्मालिटी एन बाई टूमा छ भने यसलाई फर्स्टमा वानमा चेन्ज गर। यो वानमा चेन्ज गर्नको लागि यहाँ जति छ अघि लगेर मल्टिप्लाई गर। CC of 1 N HCl, 50 cc of 1 N HCl, 50 cc of 1 N HCl भयो। अब यसपछि हेरौँ, यसपछि इनिसियल भोल्युम फिक्स भयो। अब यसपछि एकर्डिङ टु क्वेसन्स, क्वेसनको अनुसार के देखियो हेर्नुहोस् त। एकर्डिङ टु क्वेसन्स, क्वेसनको अनुसार के देखियो त भन्दा, क्वेसन्सको अनुसार के देखियो त भन्दा 25 cc of diluted acid, 25 cc of diluted एसिडलाई यहाँ के चाहिन्छ अरे? 17.5 cc of N by 10 NaOH चाहिन्छ भनेको छ क्वेसनले। 25 cc of diluted एसिडलाई 17.5 cc of N by 10 NaOH चाहिन्छ भनौँ। 25लाई यति भोल्युम अफ बेस चाहिन्छ। केही सल्भ गर्नुभन्दा अगाडि यहाँ पनि हाम्रो नर्मालिटी वानमा छ कि छैन चेक गर। नर्मालिटी वानमा छैन भने फर्स्ट पार्टमा यसलाई वानमा लैजाऊ। वानमा लानको लागि यहाँ जति छ 1 बाई 10 छ भने अगाडि 1 बाई 10ले मल्टिप्लाई गर, 1 बाई 10ले मल्टिप्लाई गर। 25लाई यति भोल्युम अफ बेस चाहिन्छ भने पानी हालेर कति बनाएको छ? 500 cc। 500 सिसीलाई कति चाहिएला? 17.5 divide by 10 into यो 25लाई लगेर तल डिभाइड गर अनि 500लाई लगेर माथि मल्टिप्लाई गर। CC of 1 N NaOH, CC of 1 N NaOH। See यो सल्भ गऱ्यो भने काटाङकुटुङ गर, ठ्याक्कै कति आउँछ? 35 cc of 1 N NaOH आउँछ। 35 cc of 1 N NaOH आउँछ। बाँकी भएको एसिडलाई न्युट्रलाइज गर्न यति भोल्युम अफ बेस चाहिन्छ भने त्यहाँ एसिड पनि कति नै बाँकी हुनुपर्छ? 35 cc of 1 N HCl। जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड। क्वेसनले के गर्यो तिमीहरूलाई? कति अमाउन्ट अफ वाटर एड गरेको रहेछ, भोल्युम अफ वाटर कति एड गरेको सोधियो भने बाँकी एसिडमा लगेर पानी हालियो, पानी हालेर 500 सिसी बनाएको छ भनेपछि 500 सिसी मध्ये एसिडको भोल्युम 35 रहेछ भनेपछि वाटर कति एड गरेको त? 500 माइनस 35। यति हामीले के गरेको रहेछ भन्दाखेरि वाटरको भोल्युम एड गरेको रहेछ। भनेपछि भोल्युम अफ वाटर एडेड निकाल्नु पर्यो भने पनि गाह्रो भएन। भनेपछि हाम्रो के देखियो त भन्दा यो भनेको त रिमेनिङ एसिडको भोल्युम भयो रे, रिमेनिङ भोल्युम अफ एसिड अथवा एचसिएल। एचसिएल भनेको चाहिँ 35 cc of 1 N HCl भयो। यो हाम्रो रिमेनिङ भोलम भयो रे। यो रिमेनिङ भोलम निकालिसकेपछि अब फर्स्ट निकाल्नु पर्ने हामीलाई के? Consume volume. Consume volume निकाल्नको लागि कन्ज्युम भोलम अफ HCl निकाल्नको लागि initial minus remaining volume. Initial volume कति छ? 50 छ। 50 माइनस रिमेनिङ कति बाँकी छ? 35 cc of 1 N HCl। 50 minus 35 cc of 1 N HCl भनेपछि सबट्र्याक्ट गरेर कति आउँछ? 15 cc of 1 N HCl। कति बाँकी रहेछ? 15 cc of 1 N HCl। यति भोलम अफ HCl लाई चाहिँ कसले कन्ज्युम गरेको? मेटलले कन्ज्युम गरेको रहेछ। जुन भोलम अफ एसिड चाहिँ मेटलले कन्ज्युम गर्यो त्यो नै हाम्रो गिभन भोलम। जति कन्ज्युम गर्यो, जति कुरा खाइयो त्यो नै हाम्रो के हुन्छ? गिभन भोलम हुन्छ। यहाँबाट हामीले के निकालियो? गिभन भोलम निकालियो। अब गिभन भोलम निकाल्न आइसकेपछि त के गाह्रो भयो त? गिभन भोलम निकाल्न आइसकेपछि त हामीलाई गाह्रै भएन। हेर्नुहोस्, गिभन भोलम निकालिसकेपछि त अब we know that हामीलाई के थाहा छ? गिभन मास निकाल्नु पर्ने हो भने त 1000 cc of 1 N कसको भोलम दिएको छ क्वेसनले? HCl equal to 1000 cc of 1 N HCl equal to equivalent weight of कसको मास निकाल्नु पर्ने? मेटल गर्न पाइन्छ। Formula number 1, 1000 cc of 1 N HCl equal to equivalent weight of metal गर्न पाइयो। क्वेसनले हामीलाई अलरेडी के दिएको छ? इक्विभ्यालेन्ट वेट अफ मेटल दिएको छ। इक्विभ्यालेन्ट वेट अफ मेटल 12 दिएको छ भने 12 ग्राम अफ मेटल। यहाँसम्म लेख्न आइरहेछ है। 1000 सीसीमा 12 के हुन्छ? इक्विभ्यालेन्ट वेट हुन्छ। 1000मा 12 हुन्छ भने क्वेसनले के भनिदियो? गिभन भोलममा गिभन मास। गिभन भोलम कति आयो? 15 सीसी। 1000 सीसीमा 12 हुन्छ भने गिभन भोलम 15 सीसीमा कति ग्राम, त्यो नै हाम्रो गिभन मास। कलम किने जस्तो भयो। मैले बारम्बार यही कुरा युज गरिरहेको छु। 1000मा 12 ग्राम हुन्छ भने 15 सीसीमा कति त निकाल्नुहोस्। 12 divide by 1000 into 15 gram of metal, काटाङ कुटुङ पार्नुहोस्, 0.18 ग्राम अफ मेटल आउँछ। 0.18 ग्राम अफ मेटल आउँछ। ठिक छ, यहाँसम्म गिभन भोलम भनेको 15 ग्राम थियो, त्यो हाम्रो त्यसमा आउने भ्यालुलाई हामी गिभन मास भन्छौँ। भनेपछि हिन्स वेट अफ मेटल, त्यसलाई यक्स भनेको छ क्वेसनले, equal to x equal to 0.18 gram, 0.18 gram. Question solve भयो, क्वेसन सल्भ भयो। गर्न आइरहेछ, ट्राई गर्नुहोस् है। यो त रमाइलो टपिक छ आफसे आफ। जति ट्राई गर्दै गयो, जति एनालाइज गर्दै गयो, यत्तिकै सिम्पल हुन्छ, गाह्रो केही छैन यसमा चाहिँ। जस्ट मजाले रिल्याक्स पारामा पढ्नुहोस्, केही गाह्रो छ जस्तो मलाई लाग्दैन। कतिको प्र्याक्टिस गर्दैछौ यसमा डिपेन्ड गर्छ। यहाँसम्म क्लियर छौ? केही कुरा कन्फ्युजन छैन? ल, यसलाई फेरि अगाडि कन्टिन्यू गरौँ। नेक्स्ट क्वेसन लेख्छु। 0.62 gram of mixture of ammonium chloride and NaCl। ल, यहाँसम्म एउटा हाम्रो क्वेसन छ। नेक्स्ट क्वेसनमा अलिकति डिफिकल्ट हुन सक्छ, लामो पनि छ क्वेसन, त्यही कारणले गर्दाखेरि, तर सिम्पल छ, सल्भ गर्न गाह्रो छैन, आत्तिनु पर्दैन हैन। त्यही कारणले राम्रोसँग याद गर्नुहोस्, क्वेसनले फर्स्टमा के भनिदियो बुझ्न ट्राई गरौँ। क्वेसन बुझ्यो सबै सल्भ, क्वेसन बुझ्दैन ट्वाको ट्वा, ट्वा पर्ने कि बुझ्ने त त्यसमा सबै कुरा तिमीमा डिपेन्ड गर्छ है त हैन। म सकेसम्म सबै क्वेसन प्र्याक्टिस गराउँछु, कतिसम्म प्र्याक्टिस गर्न सकिन्छ हैन, त्यसपछि तिमीले कतिसम्म एनालाइज गर्न सक्छौ, राम्रोसँग याद गर्दै जाऊ, त्यस्तो गाह्रो छैन।
र यो क्वेसन पनि एउटा डिफिकल्ट क्वेसनमै पर्छ, सिम्पल क्वेसन पनि छ, तर अलिकति थोरै घुमाइदिएको छ हैन, कस्तो नमजा छ भने थोरै घुमाइदिएको छ, अरू त केही गाह्रो छैन। र क्वेसनले यसमा के दियो त भन्दाखेरि फर्स्टमा मसँग एउटा 0.62 ग्राम अफ एउटा मिक्सर रहेछ, त्यो मिक्सरमा NH4Cl र NaCl ले रियाक्सन गर्छ। के अरे यो दुईटा छ अरे, दुईटा कम्पोजिसन भएको मसँग मिक्सर छ, 0.62 ग्राम अफ NH4Cl plus NaCl। कति कति ग्राम छ NH4Cl र NaCl हामीलाई नो पता, थाहा छैन हैन। छ यसमा NH4Cl र NaCl को मिक्सर चाहिँ छ हैन, जसको टोटल मिक्सरको मास 0.62 ग्राम छ, तर यसमा कति ग्राम अफ NH4Cl र कति ग्राम अफ NaCl त्यो चाहिँ थाहा छैन हामीलाई। अब यसपछि के भयो रे भन्दा यो मिक्सरलाई हामीले लगेर बोइल गर्यौँ, कोसँग? NaOH सँग रे, कोसँग? NaOH। यसलाई NaOH सँग रियाक्सन गरियो, यति भोलम अफ NaOH सँग रियाक्सन गरियो र मिक्सरलाई यो बेससँग रियाक्सन गर्दा कतिखेरसँग गरियो? जबसम्म यहाँबाट NH3 out हुन्छ तबसम्म यो रियाक्सन कन्टिन्युस गरियो। अनि जब NH3 आउन बन्द भयो, यसमा अझै के छ? NaOH बाँकी छ र बाँकी NaOH लाई डाइल्युसन गरियो, पानी थपियो र पानी थपेर कति बनाइयो? 200 cc बनाइयो। बेसमा लगेर पानी हाल्छौँ भने यसलाई हामी डाइल्युटेड बेस भन्छौँ। बाँकी बेसमा लगेर वाटर एड गरेर यसको भोलमलाई 200 cc बनाइयो र 200 cc मध्ये 200 cc मध्ये 20 cc लाई, 20 ml लाई, 20 ml of पानी हालेको बेसलाई, 20 ml of पानी हालेको बेसलाई 18 ml of 0.1 NH2SO4 चाहिन्छ रे। 20 ml of पानी हालेको बेसलाई 18 ml of 0.1 NH2SO4 चाहिन्छ भने क्वेसनले भनेको छ percentage of NH4Cl in the mixture equal to what? Percentage of NH4Cl in the mixture. Question बुझ्नुभयो कि भएन? 0.62 ग्राम अफ NH4Cl र NaCl को मिक्सर छ र यसको मिक्सरलाई लगेर बेससँग रियाक्सन गर्दैछु। मिक्सरलाई बेससँग रियाक्सन कहिले गरियो? जबसम्म यहाँबाट NH3 बाहिर आउँछ र NH3 बाहिर आउन बन्द भएपछि हामीसँग अझै बेस बाँकी छ र त्यो बेसमा लगेर पानी हालियो, पानी हालेर 200 cc बनाइयो। 200 cc मध्ये 20 cc लाई न्युट्रलाइज गर्न चाहिने भोलम अफ क्वेसनले एसिड दिएको छ भने निकाल्नु पर्ने percentage of NH4Cl in the mixtures. राम्रोसँग बुझ्नुहोस् है, सुरुमा क्वेसनले के भनिदियो, अरू मलाई चाहिँदैन, क्वेसन बुझ्न आउनु पर्यो। मिक्सर छ, मिक्सरलाई लगेर बेससँग रियाक्सन गरेको, मिक्सर सकियो, के बाँकी छ? बेस बाँकी छ। बेसमा पानी हालेर 200 cc बनाइयो, 200 cc मध्ये 20 cc लाई चाहिने भोलम अफ एसिड दिन्छ भने निकाल्नु पर्ने पर्सेन्टेज अफ NH4Cl। र हाम्रो क्वेसन्स अगाडिको जस्तो, योभन्दा अगाडिको जस्तै हो, सेम क्वेसन हो। जस्ट एउटा कुरा बुझ्न बाँकी छ, पर्सेन्टेज अफ NH4Cl कसरी निकाल्ने हो त? पर्सेन्टेज अफ NH4Cl निकाल्नको लागि हाम्रो यहाँ वेट अफ NH4Cl निकाल्नु पर्यो। फर्स्ट मिक्सरमा NH4Cl को वेट कति हो, divide by weight of mixture into 100%। यदि क्वेसन सल्भ गरेर वेट अफ NH4Cl निकाल्न आयो भने Weight of NH4Cl divide by weight of mixture into 100% गऱ्यो भने percentage of NH4Cl in the mixture आउने रहेछ। मेरो फर्स्ट काम के भयो त भन्दाखेरि राम्रोसँग याद गर्नुहोस्, यो क्वेसनले मलाई वेट अफ मिक्सचर अलरेडी दिएको छ, यसको भ्यालु अलरेडी नोन छ हामीसँग, यसलाई गाह्रो भएन। वेट अफ मिक्सचर अलरेडी छ, निकाल्नु पर्ने हामीलाई पर्सेन्टेज अफ NH4Cl यो निकाल्नु पर्ने छ। यो निकाल्नको लागि फर्स्टमा के निकाल्नु पर्यो? वेट अफ NH4Cl निकाल्नु पर्यो। र वेट अफ NH4Cl निकाल्न आउँछ भने काम त सबै सल्भ भइसक्यो, केही गर्नै पर्दैन। सी फर्स्ट पार्टमा याद भयो के याद निकाल्नु पर्ने भयो त भन्दाखेरि वेट अफ NH4Cl निकाल्नु पर्ने रहेछ। यो सुरुमा राम्रोसँग माइन्डमा याद गर्नुहोस्। अब यो निकाल्नको लागि क्वेसनले के भनिदियो, मसँग दुईटाको मिक्सर छ, NH4Cl र NaCl को। यो मिक्सरलाई लगेर बेससँग रियाक्सन गरेको, मिक्सरलाई बेससँग रियाक्सन गर्दा NH3 बाहिर प्रड्युस भयो, NH3 बाहिर आउने रहेछ। सी दुईटा मिक्सरलाई बेससँग NaOH सँग रियाक्सन गर्दा NH3 बाहिर आउँछ भने NaCl ले NaOH सँग त रियाक्सन गर्दैन, NaCl ले NaOH सँग त रियाक्सन गर्दैन। यो दुईटा रियाक्सन भएर NH3 बाहिर त कहिले पनि आउनेवाला छैन, कदापि पोसिबल छैन। NaCl र NaOH सँग रियाक्सन गरेर कुनै पनि हालतमा NH3 आउनेवाला छैन। भन्नुको मतलब NaCl ले NaOH सँग रियाक्सन गरेको होइन है, कसले गरेको? NH4Cl ले NaOH सँग रियाक्सन गर्यो भने अब यहाँ पोसिबिलिटी होला NH3 बाहिर आउने। यदि NH4Cl ले NaOH सँग रियाक्सन गर्न पायो भने some chance to produce the NH3। यसमा के हुन्छ? चान्स हुन्छ के प्रड्युस गर्ने? NH3 produce गर्ने। सी राम्रोसँग याद गर्नुहोस्, यो मिक्सरलाई बेससँग रियाक्सन गर्नुको मतलब यो मिक्सरमा NaCl ले गरेको होइन, कसले रियाक्सन गरेको रहेछ? NH4Cl ले रियाक्सन गरेको रहेछ। NH4Cl ले बेससँग रियाक्सन गर्यो, NH4Cl सबै सकियो, बेस मात्र बाँकी छ, बाँकी बेसमा पानी हालेर 200 cc बनाइयो, 200 cc मध्ये 20लाई यति एसिड चाहिन्छ भने निकाल्नु पर्यो। के निकाल्नु पर्यो त सुरुमा? Given mass of NH4Cl। ठ्याक्कै अहिलेको जस्तो questions. X gram of metal थियो अघि पनि, सेम वेमा एउटै क्वेसन हो, केही डिफरेन्स छैन, याद गर्नु, सबै सेम छ। अघि यक्स ग्राम अफ मेटल थियो, अब यक्स ग्राम अफ NH4Cl। NaCl लाई अहिले माइन्डबाट हटाइदियो, यहाँ NaCl छैन भनेर याद गर, NaCl छैनै भनेर याद गर। सी NH4Cl लाई बेससँग रियाक्सन गरेको, NH4Cl सबै सकियो, बेस मात्र बाँकी छ, बेसलाई पानी हालियो, 200 cc बनाइयो, 200 मध्ये 20लाई चाहिने भोलम अफ एसिड छ भने निकाल्नु पर्ने मास अफ NH4Cl। र यो निकाल्नको लागि फेरि मलाई के चाहिन्छ? गिभन भोलम चाहिन्छ। गिभन भोलम अफ के चाहियो? NaOH। कति भोलम अफ बेस चाहिँ NH4Cl ले कन्ज्युम गरेको छ त? कन्ज्युम भोलम चाहियो। क्वेसनले मलाई यहाँ कन्ज्युम भोलम दिएको छैन। सेम वेमा हेर्छु भने इनिसियल भोलम अफ बेस दिएको छ, हामीसँग बाँकी भोलम अफ बेस छैन अहिले। यहाँ इनिसियल भोलम क्वेसनले दिएको छ, इनिसियल भोलम अफ बेस हामीसँग छ अहिले, तर बाँकी भोलम अफ बेस छैन। केही गरी सल्भ गरेर बाँकी भोलम अफ बेस निकाल्यौ भने कन्ज्युम भोलम निकाल्न गाह्रै भएन। इनिसियल माइनस बाँकी भनेको कन्ज्युम भोलम, हाम्रो क्वेसन यत्तिकै सल्भ। भनेपछि सधैँ याद गरौँ, अब कन्ज्युम भोलम निकाल्नको लागि मलाई के निकाल्नु पर्यो? फर्स्टमा बाँकी भोलम अफ बेस निकाल्नु पर्यो।
र बाँकी भोलम निकाल्नको लागि बाँकी भोलममा पानी हालेर 200 बनाइएको छ। 200 मध्ये 20लाई यति भोलम अफ एसिड चाहिन्छ भने 200लाई कति भोलम अफ एसिड चाहिन्छ होला त्यो निकालौँ फर्स्ट। 20लाई यति चाहिन्छ भने 200लाई कति चाहिने हो? 200 अफ पानी हालेको एसिड बेसलाई, पानी हालेको बेसलाई जति एसिड चाहिन्छ। हेर्नुहोस् है यहाँसम्म, बाँकी बेसमा पानी हालेर 200 बनाएको छ र 200लाई चाहिने तिमीहरूले के निकाल्यौ? बेस के पानी हालेको बेसलाई चाहिने एसिडको भोलम निकाल्यौ भने त्यो सोलुसन न्युट्रलाइजेसन हुन्छ भने जति भोलम अफ बेस त्यति नै भोलम अफ एसिड। त्यहाँबाट तिमीहरूले बाँकी भोलम अफ बेस निकाल्छौ। बाँकी भोलम अफ बेस निकाल्यौ भने इनिसियल माइनस बाँकी गर्ने कन्ज्युम आउँछ। कन्ज्युम भनेको गिभन भोलम, गिभन भोलम आउँछ भने गिभन मास निकाल्न गाह्रो भएन। के छ, ठिक छ, आराम छ नि त, त्यस्तो गाह्रो त भइरहेको छैन नि। हेर्नुहोस् है राम्रोसँग, प्रोपर वेमा ट्राई गर्नुहोस्। काहीँ केही डिफिकल्ट छ भने चिन्ता नलिनुहोस्, हामी बारम्बार ट्राई गर्छौँ। बारम्बार भनेको छु, क्वेसन चाहिँ पहिले फर्स्टमा बुझ्नु पर्यो। क्वेसन एनालाइज गर्न आउँछ भने त चुट्कियो भरमा सल्भ हुन्छ यत्तिकै सबै कुराहरू त। केही गाह्रो देखियो त, अलिकति डिफिकल्ट क्वेसन भए पनि सल्भ गर्न गाह्रो हुँदैन। त्यही कारण राम्रोसँग याद गरौँ, क्वेसनले के दियो बारम्बार पढ्नुहोस्। पढ्न आयो क्वेसन सल्भ, 5 मार्क्स पनि गोजीको पटक्क लाएर खल्तीमा हाल्ने, कुदिहाल्ने, होइन त? ल यसलाई स्टेप वाइज देखाउँछु, फेरि बुझाउँछु, कन्टिन्युस जान्छु, कति गाह्रो हुन्छ त्यसपछि यसलाई फेरि अगाडि बढाउँला, होइन त? ल पहिले गिभन सारौँ, क्वेसनले के कुरा गिभन दिएको छ। गिभन सारेपछि सल्भ गर्न गाह्रो नहोला। क्वेसनले के दियो? गिभनमा वेट अफ मिक्सर दिएको छ, mixture of NH4Cl and NaCl 0.62 gram. Initial volume of base दिएको छ, भोलम अफ बेस, बेस भनेको NaOH 120 cc of 0.2 N NaOH दिएको छ। हामीलाई क्वेसन सल्भै गर्न नआओस्, एउटा कुरा गर्न आउँछ, नर्मालिटीलाई 1मा लान आउँछ। 120 into 0.2 cc of 1 N NaOH। Solve गर, 24 cc of 1 N NaOH। Solve गर्न गाह्रो भएन। इनिसियल भोलम अफ NaOH निकालियो र एकर्डिङ टु क्वेसन, क्वेसनले के भनिदियो त भन्दाखेरि क्वेसनको अनुसार हेर्छौ भने बाँकी यसै भोलम के बाँकी बेसको भोलममा पानी हालियो, पानी हालेर 200 बनाएको छ। 200 मध्ये 20 ml लाई 20 ml of पानी हालेको बेस, डाइल्युटेड बेस भन्छ यसलाई, लाई कति भोलम अफ एसिड चाहिन्छ? 18 ml of 0.1 NH2SO4 चाहिन्छ। पानी हालेर 200 बनाएको बेस मध्ये 20लाई यति भोलम अफ एसिड चाहिन्छ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि मैले बारम्बार भनेको छु, नर्मालिटी सधैँ 1मा हुनुपर्छ, छैन भने लाने काम तिम्रो हो नि त। त्यही कारणले यहाँ 0.1 छ भने यसलाई फर्स्टमा 1मा चेन्ज गरौँ। Diluted base equal to 18 into 0.1 ml of 1 NH2SO4। 20 ml लाई यति भोलम अफ के चाहिन्छ? 20 ml लाई यति भोलम अफ एसिड चाहिने रहेछ। 20 ml लाई यति भोलम अफ एसिड चाहिन्छ भने पानी हालेर कति बनाएको रे? 200 बनाएको। पानी हालेर 200 बनाउँछु भने 200 ml of पानी हालेको बेसलाई, 200 ml of पानी हालेको बेसलाई कति चाहिन्छ? 1.8 divide by 20 into 200 ml of 1 NH2SO4, 1 NH2SO4 भनेपछि काटाङ कुटुङ पार्नुहोस्, 18 ml नै आउँछ 1 NH2SO4। ल, यहाँसम्म बुझ्न गाह्रो भइरहेछ भने भन्नुहोला। के देखियो? 200 ml of पानी हालेको बेसलाई यति भोलम अफ एसिड चाहिन्छ अरे। र हामीलाई के थाहा छ, रियाक्सन न्युट्रलाइजेसन हुन्छ भने जति भोलम अफ बेस त्यति नै भोलम अफ एसिड। अब यति नै भोलम अफ मेरो के चाहियो त? बेसको भोलम हुनुपर्छ, अनि मात्र रियाक्सन न्युट्रल हुन्छ, न्युट्रलाइज हुन्छ। भनेपछि यति नै भोलम अफ मलाई के चाहियो? बेस चाहियो। भनेपछि 200 ml लाई न्युट्रलाइज गर्नको लागि 18 ml of NaOH चाहिने रहेछ। फेरि क्वेसनले तिमीलाई अमाउन्ट अफ वाटर एडेड सोधिदिएको भए के गर्थ्यौ? अमाउन्ट अफ वाटर एडेड भनेको भए के गर्थ्यौ? बाँकी बेसमा पानी हालेर 200 बनाएको थियो। भनेपछि बाँकी बेसको भोलम 18 ml छ भने 200 माइनस 18 भनेको भोलम अफ वाटर एडेड। यहाँसम्म ठिक छ हैन त? अब यसपछि हेर्नुहोस् कति बाँकी रहेछ NaOH को भोलम भने remaining volume of NaOH, volume of NaOH, remaining volume of NaOH कति भयो भन्दाखेरि 18 ml of 1 N NaOH। हामीलाई रिमेनिङ निकालियो फर्स्ट पार्टमा। रिमेनिङ निकालेपछि अब कति कन्ज्युम भयो त volume of NaOH? Volume of NaOH consume त कन्ज्युम भोलम अफ NaOH लेख्दा हुन्छ। Consume volume of NaOH, consume volume of NaOH निकाल्यौ भने इनिसियल भोलम 24 छ, बाँकी भोलम 18 छ। इनिसियल माइनस बाँकी भनेको कन्ज्युम भोलम हुन्छ 24 minus 18 cc of 1 N NaOH। Subtract गर 6 cc of 1 N NaOH हुन्छ, 6 cc of 1 N NaOH हुन्छ। यो भनेको कन्ज्युम भोलम भयो। कन्ज्युम भोलम नै हाम्रो गिभन भोलम हुन्छ। र कन्ज्युम भोलम निकाल्न आयो भने त के गाह्रो छ त? अब के गाह्रो छ? अब निकाल्नु पर्ने हामीलाई गिभन मास। गिभन मास निकाल्नको लागि यहाँ थोरै स्पेस राखेर यहाँ मैले यतापट्टि के लेख्छु? फर्मुला लेख्छु। हेर्नुहोस् है राम्रोसँग, थोरै स्पेस राख्छु, किन राखेको पछि भनिहाल्छु। सी अब हेर त, गिभन मलाई मास निकाल्नु पर्ने छ भने के थाहा छ अरे? 1000 cc of 1 N कसको भोलम दिएको छ? NaOH equal to equivalent weight of, यही हो कि होइन? गिभन मास निकाल्नु पर्ने छ भने 1000 cc of 1 N NaOH equal to equivalent weight of, कसको इक्विभ्यालेन्ट वेट त? जसको मास निकाल्नु पर्ने त्यसकै इक्विभ्यालेन्ट वेट। कसको मास निकाल्नु पर्ने भन्दाखेरि यो NaOH सँग कसले रियाक्सन गरेको त अहिले? NaCl ले रियाक्सन गर्यो कि NH4Cl ले रियाक्सन गर्यो त? दुईटैले रियाक्सन गरेको छैन। भनेपछि दुईटा मध्ये अहिले NH4Cl ले मात्र रियाक्सन गर्छ भने equivalent weight of NH4Cl। Since किन भन्दाखेरि हाम्रो रियाक्सनमा के छ? Only NH4Cl reacts with NaOH to give NH3. Only NH4Cl reacts with NaOH to give NH3. किन यहाँ NH4Cl लेखेको त भन्दा NaCl ले त NaOH सँग रियाक्सन नै गर्दैन। त्यही कारणले हामीले अहिलेसम्म कम्पेयर कसको लागि मात्र गरिरहेछौँ भन्दा NH4Cl को लागि मात्र गरिरहेछौँ। अब NH4Cl को मलाई इक्विभ्यालेन्ट वेट क्वेसनले दिएको छ र छैन। NH4Cl को इक्विभ्यालेन्ट वेट दिएको छैन भने निकाल्न आउँदैन, निकाल्न त आउनु पर्यो नि त। Equivalent weight of, now equivalent weight of NH4Cl equal to molecular weight divide by एसिड पनि होइन, बेस पनि होइन, सल्ट हो भने total number of positive or negative charge, positive or negative charge. See, molecular weight of NH4Cl भनेको चाहिँ N को 14, 4 H को 4, Cl को 35.5। अनि NH4Cl ionise हुँदाखेरि NH4 plus Cl minus हुन्छ। NH4 plus Cl minus, कतिवटा प्लस चार्ज? एउटा। कतिवटा माइनस चार्ज? एउटा। त्यही कारणले डिभाइड बाई 1 लेख, 53.5 आउँछ, 53.5 आउँछ। सी, यो हाम्रो के रहेछ त भन्दाखेरि इक्विभ्यालेन्ट वेट अफ NH4Cl। यो के रहेछ? Equivalent weight of NH4Cl। Equivalent weight निकालेपछि त काम सल्भ भइहाल्यो नि। 1000 सीसीमा 1 N NaOH equal to कति छ अरे? 53.5 gram of NH4Cl। 1000 सीसीमा 53.5 हुन्छ भने गिभन भोलममा आउने भ्यालुलाई हामी गिभन मास भन्छौँ। 1000मा यति ग्राम हुन्छ भने गिभन भोलममा जति ग्राम त्यो नै गिभन मास। गिभन भोलम कति छ हाम्रो? 6 cc। यदि गिभन भोलम 6 cc हो भने गिभन भोलममा जति भ्यालु आउँछ त्यो हाम्रो गिभन मास हुन्छ। Divide by 1000 into 6 gram of NH4Cl। Solve गर कति आउँछ? 0.321 gram of NH4Cl। 321 gram of NH4Cl। Given भोलममा जति भ्यालु आउँछ त्यो नै हाम्रो गिभन मास हो। सी, गिभन भोलम भनेको 6 cc छ भने 6 सीसीमा कति ग्राम आयो? 0.321 ग्राम आउँछ भने यो नै मेरो के हो त? Given mass of NH4Cl। See, weight of NH4Cl भनेको कति आयो? 0.321 ग्राम। अगेन हामीलाई के निकाल्नु पर्ने त? Percentage of NH4Cl in the mixture. Mixture निकाल्नु पर्ने छ भने यो भनेको चाहिँ weight of NH4Cl divide by weight of mixture into 100% हुन्छ। Weight of NH4Cl divide by weight of mixture into 100 हुन्छ। यहाँ weight of NH4Cl भनेको 0.321, weight of mixture भनेको 0 point कति दिएको छ क्वेसनले? 62 इन्टु 100% गर 51.77% हुन्छ। भनेपछि मिक्सरमा NH4Cl को वेट कति पर्सेन्टेज कति रहेछ त? 51.77% रहेछ। यो वेमा हामी क्वेसन सल्भ गर्छौँ। यदि मलाई क्वेसनले वेट अफ NaCl भनेको भए, वेट अफ NaCl कति हुन्छ भनेको भए यसबाट के गर्न सकिन्थ्यो? 100 माइनस 51.77%। किन मिक्सरमा एउटा NaCl छ, एउटा NH4Cl छ भने दुईटाको मिक्सरले यदि मेरो के बनेको छ, दुईटाको वेटबाट मिक्सरको वेट बन्छ भने के गर्न पाइयो? एउटाको पर्सेन्टेज निकालेपछि अर्को पर्सेन्टेज निकाल्नको लागि यसको पर्सेन्टेज माइनस 100 माइनस यो गऱ्यो भने के आउँछ? NaCl को पर्सेन्टेज आइहाल्छ। यो वेमा हामी रियाक्सन सबै यो वेमा हामी के गर्दैछौँ, जति पनि हाम्रो क्वेसन छ त्यसलाई हामी प्र्याक्टिस गर्दैछौँ। Given volume equal to given mass, 1000 ml equal to equivalent weight. यो चाहिँ पानी मुनि गयो भने नबिर्सिनु होला, आफसे आफ सल्भ हुन्छ है, केही गाह्रै छैन। ठिक छ, यहाँसम्म गर्न आइरहेछ, केही कुरा कन्फ्युज छैन नि, होइन त? छैन भने आजसम्मको लागि यहीँसम्म पज गरौँ। नेक्स्ट क्लासमा यसलाई फर्दर इम्प्रुभ गरेर नेक्स्ट भिडियो लिएर आउनेवाला छु। त्यही कारणले राम्रोसँग बस्नुहोस्, मस्त रहनुहोस्, घरमै बस्नुहोला र हाम्रो एजुकेसन टिभी हेर्दै गर्नुहोला। बाई, टाटा।